एलिफेन्ट झैँ शरीर मेरो, जसलाई म आफै देख्दा स्तब्ध पर्छु, किनभने म अन्य केटीहरूभन्दा भिन्न जातमा पर्छु। भोकाएको सिंह झैँ म खाना देख्दा आफ्नो सबै व्यथा भुल्छु। त्यति त सायद लियोनार्डो दा भिन्सी पनि पेन्टिङका लागि शौखिन थिएन होला जति म खानामा शौक राख्छु। अन्डाको जस्तो साइज मेरो या भनौँ पुरा भगुन्डो, जसलाई देखेर म कैयौँ मानिसहरूको अनुहारमा प्रश्नवाचक चिन्ह देख्छु। उनीहरू मलाई अर्कै ग्रहको प्राणी सम्झन्छन्, झन् त्यसमाथि मैले आफ्नो उमेरभन्दा म गफ हानिरहेको छु कि भन्छन्। अनि उनीहरू आफ्नो मनमा विभिन्न प्रश्नहरू उठाएर ऋषि धमला भन्छन् र त्यसको हमलामा चाहिँ म पर्छु। होइन होला, तिमी झुटो बोल्दैछौ, होइन होला, होइन होइन होइन, कति होइन। त्यतिखेरको पल भाँसुको भिडबाट बस पल्टिएको जस्तै सास रोक्दो हुन्छ। त्यसपछि खै किन हो मेरो मन झस्किन्छ। मलाई सामान्य बढ्दो किशोरीमा कोही गन्दैन, या त मलाई हर्मोनल डिफेक्ट छ या त कुनै अन्य रोग छ कि भन्ने प्रश्न गर्छन्। नेताहरूले भाषण ठोके चाहिँ मलाई यो खा त्यो नखा, यो गर त्यो नगर, दुब्लो हो भन्छन्। यो कारणले होइन कि मेरो स्वास्थ्य राम्रो होस्, यो कारणले कि म केटी हुँ, यो कारणले कि मैले भविष्यमा गएर राम्रो लोग्ने पाउँछ, यो कारणले कि म उनीहरूभन्दा भिन्न छु, यो कारणले कि म मोटी छु। त्यसो भए के मेरो जीवन सामान्य छैन? कि मेरो शरीरको साइज निर्धारण गर्छ मेरो भाग्य? के सौन्दर्यको अर्थ तिम्रो शरीरको साइज हो? कि मेरो शरीर नै मेरो आइडी कार्ड हो? कहाँ लेखिएको छ कि तिमी जति मोटो त्यति घिनलाग्दो? कहाँ लेखिएको छ? कम छन् त्यस्ता आँखा जसले कोइलालाई पनि हिरा जतिकै अमूल्य ठान्छन्। हामी मोटो हुनमा हाम्रो दोष छैन, हामी मोटो हुनमा हाम्रो दोष छैन, दोष त ती आँखाका छन् जसका पावर बढेका छन् अनि हामीलाई मोटो भनेका छन्।